नमस्कार, हजुरहरूलाई मङ्सिर 22 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका प्रमुख फटाफट समाचार। पूर्व उपराष्ट्रपतिको गरिमा बिर्सेर फेरि दलीय राजनीतिमा। दुई कार्यकाल उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुन दलीय राजनीतिमा सक्रिय हुन थालेका छन्। उनी पछिल्लो समय माओवादी पदाधिकारी बैठकमा आमन्त्रित नेताका रूपमा सहभागी हुँदै आएका छन्। पार्टीमा औपचारिक निर्णय नभए पनि अध्यक्ष पुष्पकमल दाहालको आग्रहमा उनी पदाधिकारी बैठकमा जाने गरेका छन्। स्थानीय तह उपनिर्वाचनको समीक्षा गर्न बिहिबार बसेको माओवादी पदाधिकारीको बैठकमा पूर्व उपराष्ट्रपति पुनः सहभागी थिए। निर्माण सामग्रीको मूल्य बढेपछि विभागले देखायो चासो। सिमेन्ट छड सहित निर्माण सामग्रीको भाव बढ्न थालेसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उत्पादक र निर्माण व्यवसायलाई छलफलमा बोलाएको छ। निर्माणको सिजन सुरु भएसँगै सिमेन्ट, छड लगायत निर्माण सामग्रीको भाव बढाइएको निर्माण व्यवसायले गुनासो गरेका छन्। सोही गुनासोका आधारमा विभागले कारबाही तयारी गरे पनि उत्पादकले भने 2075 सालपछि सिमेन्टको भाव निरन्तर घटिरहेको र अहिले पनि विगतभन्दा उच्चतम बिन्दुमा नपुगेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री ओली अस्पतालमा। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार अस्पताल पुगेर राष्ट्रपति पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा आवश्यक सबै प्रबन्ध गर्न सम्बन्धित अधिकारी र चिकित्सकलाई आग्रह गरेका छन्। प्रोस्टेट सम्बन्धी समस्याका कारण केही दिनदेखि अस्पतालमा उपचारत राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्सकसँग प्रधानमन्त्री ओलीले उपचारको सम्पूर्ण विवरणबारे जानकारी लिएका थिए। सानो गौचरण स्टेडियम निर्माणमा कम गुणस्तरको बालुवा भेटिएपछि प्रयोगमा रोक। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय पूर्वाधार अनुगमन कार्यालयलाई तीव्रता दिँदै आएको छ। उपप्रमुख सुनिता डंगोल संयोजक रहेको अनुगमन समितिले सडक, सडक किनारा, ढल निकास भवन जस्ता भौतिक पूर्वाधारको गुणस्तर र दिगोपनका लागि पूर्वाधार अनुगमन कार्यलाई तीव्रता बनाएको हो। पछिल्लो समय नियमित अनुगमन गर्दै आएको उपप्रमुख डंगोल नेतृत्वको समितिले आज पनि नियमित अनुगमनकै क्रमलाई पुनर्निर्माण भइरहेको सानो गौचरण स्टेडियम अनुगमन गरेको छ। भ्रष्टाचार नियन्त्रणको एउटै उपाय भनेको ई-गभर्नेन्स नै हो। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले ई-गभर्नेन्सलाई लागू गर्न सकेमा भ्रष्टाचार नियन्त्रणमा आउने बताएका छन्। शुक्रबार काभ्रे स्थित काठमाडौँ विश्वविद्यालयको कम्प्युटर क्लबले आयोजना गरेको IT meet 2024लाई सम्बोधन गर्दै सरकारले अघि सारेको कार्यक्रम डिजिटल नेपाल फ्रेमवर्क मार्फत ई-गभर्नेन्सलाई लागू गर्न सकेमा नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न सकिने बताएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न गुरुङ पक्राउ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा घर भएका कृष्ण गुरुङ रहेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनले भनेका छन्, गुरुङ विरुद्ध यसअघि नै पक्राउ पुर्जी जारी भइसकेको थियो। कतार जान लाग्दा अध्यागमनले रोकेपछि हाम्रो टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। आइतबार सोमबार वर्षा र हिमपातको प्रक्षेपण, पश्चिम क्षेत्रमा बढी प्रभाव। जल तथा मौसम विज्ञान विभागले आइतबार र सोमबार पश्चिम नेपालमा वर्षा र हिमपात हुने प्रक्षेपण गरेको छ। विभागले शुक्रबार विशेष बुलेटिन जारी गरी यो जानकारी दिएको हो। बुलेटिनमा लेखिए अनुसार पश्चिमी वायुसँगै पश्चिम न्यून प्रणाली नेपाल भित्रिँदैछ। यो प्रणाली पश्चिम नेपालबाट प्रवेश गर्ने भएकाले प्रभाव पनि पश्चिम क्षेत्रमै बढी पर्नेछ। अन्तत कोरियाली राष्ट्रपतिले मागे जनतासँग माफी। सैनिक शासन लागू गर्ने असफल प्रयास गरेका दक्षिण कोरियाका राष्ट्रपति युन सुक युलले जनतासँग माफी मागेका छन्। गत डिसेम्बर 3 तारिक 12 बजेदेखि लागू हुने मार्शल कानून घोषणा गरेका उनले असफल भएपछि कोरियाली जनतासँग माफी मागेका हुन्। उनले मार्शल कानून लागू गरेको 2 घण्टामै संसद त्यसलाई खारेज गर्न प्रस्ताव दर्ता भएको थियो।
बीआरआईबाट भारत तर्सनु पर्दैन महासेठ। पूर्व राष्ट्र मन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले बीआरआई परियोजनाबाट नेपालको विकास हुँदा भारतले पनि लाभ लिन सक्ने बताए। युरोप जाँदै परराष्ट्र मन्त्री आर्जु आईसीजेमा जलवायुको मुद्दा उठाउने। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवा शनिबार युरोप प्रस्थान गर्ने भएकी छन्। अन्तर्राष्ट्रिय अदालतमा नेपालको प्रतिनिधित्व गर्न उनी युरोप भ्रमणमा जान लागेको परराष्ट्र मन्त्रालयद्वारा शुक्रबार जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्री राणाले सुरुमा नेदरल्यान्ड र त्यसपछि जर्मनीको भ्रमण गर्नेछिन्। डिसेम्बर 9मा उनले जलवायु परिवर्तन सम्बन्धी राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा नेपालको धारणा प्रस्तुत गर्नेछिन्। परराष्ट्र मन्त्रालयका अनुसार यो सुनवाई डिसेम्बर 2 देखि 12 सम्म हेग नेदरल्यान्डमा भइरहेको छ। साल टाइफुन साइबर आक्रमणका कारण अमेरिकी दूरसञ्चार प्रणालीमा गम्भीर समस्या। चीनसँग सम्बन्धित रहेको विश्वास गरिएको साल टाइफुन नामक ह्याकिङ समूहले अमेरिकाका भेरिजोन, AT&T, lumen, T mobile सहित 8वटा प्रमुख दूरसञ्चार कम्पनीहरूलाई लक्ष्य गरी गम्भीर साइबर आक्रमण गरेको छ। हाल कतिपय सेवा प्रदायकले आइफोन र एन्ड्रोइडका प्रयोगकर्ताहरूलाई SMS सन्देश नपठाउन पनि भनेका छन्। यो आक्रमणका क्रममा ह्याकरहरूले अमेरिकी उच्च पदस्थ सहकारी अधिकारीहरू र कैयौं प्रख्यात राजनैतिक व्यक्तिहरूका अत्यन्तै व्यक्तिगत SMS सन्देश र फोन कुराकानीसम्म पहुँच बनाएको बताएको छ। आइतबारदेखि मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्न सकिने। निर्वाचन आयोगले आइतबारदेखि सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ता सुरु गर्ने निर्णय गरेको छ। यसअघि स्थानीय तह उपनिर्वाचन प्रायोजनको लागि देशभरबाट नियमित रूपमा भइरहेको मतदाता नामावली दर्ता गर्ने कार्य स्थगित गरिए पनि सो उपनिर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भइसकेकाले नियमित मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य सुरु गर्न लागि आयोगले जनाएको छ। पत्रकार महासंघमा सत्ता र विपक्षीको प्यानलगत उम्मेदवारी। नेपाल पत्रकार महासंघको नेतृत्वका लागि सत्तारूढ र विपक्षी गठबन्धनले अलग अलग प्यानल तयार पारेका छन्। नेपाल युनियन र प्रेस चौतारी नेपालले साझा प्यानल बनाएका छन्। यो प्यानलबाट महासंघको अध्यक्षमा निर्मला शर्मा साझा उम्मेद्वार बनेकी छन्। उनी चौतारीको कोटाबाट अध्यक्षको उम्मेदवारी बनेकी हुन्। चौतारीका तर्फबाट अध्यक्ष सहित 5 पदाधिकारीमा उम्मेदवारी दिएको उपाध्यक्ष राजेश राईले बताए। व्हाइट बडी भ्रष्टाचारमा जोडिएका अख्तियार प्रमुखमाथि विशेष अदालतको न्यायिक टिप्पणी। विशेष अदालतले व्हाइट बडी खरिद भ्रष्टाचारमा निर्णायक भूमिका खेलेका 4 जनालाई दोषी ठहर गर्दै त्यसलाई प्रारम्भिक रूपमा अघि बढाउने माथि अनुसन्धान समेत नभएकोमा प्रश्न उठाएको छ। विशेष अदालतले नेपाल वायुसेवा निगमको सञ्चालक समितिका अध्यक्ष एवं तत्कालीन पर्यटन सचिव प्रेमकुमार राईले अघि बढाएको प्रक्रिया र गरेको निर्णयमाथि कुनै प्रश्न नउठेको भनी न्यायिक टिप्पणी गरेको हो।